मधेसमा विद्युत ट्रान्सफर्मर चोरी गर्ने गिरोह सक्रिय, 101 थान ट्रान्सफर्मर चोरियो। विद्युतीय ट्रान्सफर्मर पड्किएको वा बिग्रिएको त हामीले सुनेकै छौँ, तर मधेस प्रदेशमा भने ट्रान्सफर्मर चोरीको घटना दिन प्रतिदिन बढ्दै गएको छ। मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष मात्रै 33वटा ट्रान्सफर्मर चोरी भएका छन्। त्यसमध्ये सबैभन्दा बढी महोत्तरीमा 11वटा ट्रान्सफर्मर चोरी भएका छन्। सप्तरीमा 7वटा, धनुषा र बारामा चार चारवटा, सर्लाहीमा 3वटा, सिराहामा 2टा र रौतहटमा एउटा ट्रान्सफर्मर चोरी भएको प्रदेश प्रहरी कार्यालयका सहायक प्रवक्ता एसपी भेषराज रिजालले जानकारी दिए। प्रहरीको पछिल्लो 5 वर्षको तथ्याङ्कले पनि वर्षेनी ट्रान्सफर्मर चोरीको घटना बढ्दै गएको देखाउँछ। आर्थिक वर्ष 2078/79 देखि 2082/83सम्म मधेस प्रदेशमा 101वटा ट्रान्सफर्मर चोरी भएका छन्। ट्रान्सफर्मर चोरीका कारण विद्युत आपूर्ति अवरुद्ध हुनुका साथै नयाँ ट्रान्सफर्मर जडान तथा मर्मतमा प्राधिकरणमाथि थप आर्थिक भार पर्ने गरेको छ। खास गरी गाउँभन्दा केही टाढा सिँचाइ प्रयोजनका लागि जडान गरिएका तथा खानेपानी योजनाका ट्रान्सफर्मर चोरको निशानामा छन्। चोरीको घटना बढ्दै गएपछि विद्युत प्राधिकरण र प्रहरी प्रशासन समेत हैरानमा छन्। यसको मारमा किसान तथा सर्वसाधारण परेका छन्। विद्युत प्राधिकरणले ट्रान्सफर्मर चोरी रोक्न जडान गर्दा वेल्डिङ गर्न थालेको छ, तर वेल्डिङ समेत काटेर चोरी गर्ने गरेको प्राधिकरणका कर्मचारीहरू बताउँछन्। प्राधिकरणका अनुसार मधेस प्रदेशमा करिब 8000 ट्रान्सफर्मर जडान छ।